धेरैले अहिले वंशावली मिङसाङहरू निकाल्दैछन्। हेर्दै जाँदाखेरि कसै कसै धेरै वंशावलीहरू त्यति चित्त बुझ्दो खालको नभेटिएकोले गर्दाखेरि अब यहाँ कम्फे लिङथाप वंशावलीमा चाहिँ अब कस्तो कुराहरू हुनुपर्छ, कस्तो कुराहरू उल्लेख गर्नुपर्छ भन्ने कुराहरू यहाँ अब कार्य समितिका प्रमुखज्यूहरूले राख्नुभयो। यसमा एकजना अब म तुम्याङ, अलिअलि मुन्धुम त पुरै भएन, अलिअलि मुन्धुम साबा तुम्याङ हो म चाहिँ। मेरो चाहिँ सल्लाह के छ भने प्रत्येक वंशावलीमा याक्थुङहरू सावा याङदेखि यता संस्कार संस्कृतिहरू चल्दै आउँदाखेरि त्यो संस्कारहरूमा मुन्धुम छ। हामीले मुन्धुमले फलो गर्छ। जस्तै साम्बाङमा सबैभन्दा जेठो घरको कुल अक्वानामा भन्छन्, त्यो पनि एउटा साम्बाङ हो। हामीले नगरी नहुने। त्यसपछि माङ्गेना, त्यसपछि नाहाङमा हामीले याक्थुङहरूको जम्मा चोलुङ, मेन चोलुङ भनेको 3-4 वटा हुन्छ। त्यो चोलुङमा पुग्नुपर्ने पर्छ भन्ने खालको चाहिँ याक्थुङबाले बुझ्नुपर्छ। जस्तै अब यो कम्फे वंशावली, कम्फे लिङथाप वंशावलीमा उल्लेख हुनुपर्ने कुराहरू सबैभन्दा जेठो फेदाङमा हो। फेदाङमालाई फेदाप महाफेदाप के अरे राज्य सञ्चालन हुँदाखेरि महाफेदापमा याक्थुङहरूको संस्कारहरू जिम्मा लिने पुरोहितलाई लिम्बू भाषामा फेदाङमा भनिन्छ। अब साम्बा भनेको चाहिँ सृष्टि उठाएर एक राते मिवा तङसिङ लानेलाई साम्बा भनिन्छ। त्यसले सृष्टि उठाउँछ। सृष्टिमा के के घटना घट्यो, हामी ग्रह सार्नुपर्ने किन, नायन किन सागमा गर्नुपर्ने, सिलाम सागमा किन तयार गर्नुपर्छ भन्ने कुरो। अनि येबा भनेको चाहिँ नराम्रो अकाल मृत्युलाई छेक्ने र त्यसलाई बाटो लाउने काम हो। हाम्रो याक्थुङबाहरूकोमा यस्तो 3-4 किसिमको पुरोहितहरू छन्। युमाहरूले पनि छन्। युमाहरूले त झ्याम्टा बजाउँछ, आफ्नो कुलमा के के छेक्छन् त्यो उनीहरूलाई नै ज्ञान होला। अब यो वंशावलीमा मृत संस्कारको कुराहरू अनिवार्य, जस्तै मृत्यु भएपछि याक्थुङबाहरूको मृत्यु भएपछि सामयुगमा भन्छन्, त्यो उल्लेख हुनु पर्यो। खाडल किन्ने भन्छन्, त्यो नकिनी हुँदैन। अनि मृत्युपछि कोरा बस्नेमा पहिले त टोपी लुगाहरू उल्टो लाउने चलन थियो। मृत्यु भएपछि आफ्नो घरमा कोरा बस्ने क्रियापुत्रीहरूले अहिले चाहिँ अब केस मुन्ड्याएर बस्नुपर्ने चलन हाम्रो समाजमा आयो। अनि त्यसले गर्दाखेरि त्यो पनि नगरी नहुने। र अर्को कुरो, मृत संस्कारहरूमा र वैवाहिक संस्कारहरूमा मुन्धुम छ, मुन्धुम बेगर हुँदैन। र अरू वंशावलीमा कसैले अरू अरू याक्थुङहरूको वंशावलीमा मुन्धुमहरू उल्लेख भएको देखिँदैन। जस्तै इमानसिंह च्याम्जङले इतिहास लेखेको भरमा र यो स्यान वंशको भरमा र यो किराँतहरूको वंशको भरमा लेखिएको छ धेरै वंशावलीहरू। त्यो वंशावलीमा ती कुराहरू लेखियो भने त्यो संस्कारहरू लेखिँदैन फेरि। जस्तै युमनाकमा भयो, खाउमा भए, यस्तो कुराहरू लेखिएको छैन। अनि त्यो कुराहरू नलेखेपछि हाम्रो याक्थुङहरूको शाखा सन्तानले के चाहिँ पढेर के चाहिँ गरेर संस्कार गर्छन् त भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि मेरो मेन सल्लाह चाहिँ हाम्रो फागोनेम वंशावलीमा त्यही कुराहरू उल्लेख छन्। मुन्धुम सेक्टरमा म थिएँ।
जस्तै यो कम्फे लिङथाप वंशावलीमा पनि यो कुराहरू हुनुपर्छ भन्ने कुरो हो। हाम्रो फागु भने वंशावलीको त्यो वंशावलीहरू अहिले सकेर 1 लाख रुपियाँ दिन्छु किन्नु देऊ न भन्दा पनि पाइँदैन। अब यो कम्फे लिङथाप वंशावलीमा कम्तीमा 2000 थान तपाईँहरूले छाप्नुपर्छ भन्ने मेरो सल्लाह। 2000 थान छाप्यो भने यसमा कति छाप्यो त, कति याक्थुङहरू समेटियो त भन्दाखेरि माथि यो लियाङहरूको सन्तानमा समेटिएको छ। लियाङहरू भनेको कुन्दु चापाको कान्द्या चोक्पाको सन्तान 4 भए मुन्दुङ एक, साङदुङ एक, काजुबा, कानेबा। यिनीहरूको अंश कहाँ कहाँ पर्यो त भन्दाखेरि मुन्दुङ्गेको तमर खोला, मिया खोला, साङदुङ्गेको याङ अरको, काजुबाको के अरे मया खोला, कनेबाको चाहिँ के अरे सभाय उत्तर भनेर भइन्छ भनेर यी यो चाहिँ एकदम राम्रो इमान सिंह चेम्जोङले नै लेखेको इतिहासमा छ। त्यसले गर्दाखेरि अब याक्थुङहरू किनभने झन्डै विभाजित देखिन्छ। अब यता लियाङबाट आउने याक्थुङहरू सामसामा गर्ने पक्षमा धेरै छन् र याक्थुङबा पनि सावा याङबाटै आएकोले गर्दाखेरि याक्थुङबा भनिन्छ। र सावा याङको त एकजनाको मात्रै याक्थुङ लाजेमा टाँगियो, अरू त एसिया महादेशमा फैलिएर गएको छन्। 9वटा पेगी फाङसाम जनपाहरू फेदाङमाहरू छन्, उनीहरू पनि अब चिनमा पनि फेदाङमा छन्, जामा लाउने ओसाङ लाउने छन्, ऊ जापानमा कोरियामा पनि छन्। यी सबै हाम्रो पेगी फाङसामकै सन्तान, यिनीहरूकै साम हो, यिनीहरूकै शक्ति हो। हाम्रोमा पोमु येछा भन्ने उड्ने येबा थियो, तर उसको पखेटा चाहिँ थिएन, तर उड्यो। उसले के अरे मान्छे खाने राक्षसलाई थालले हिर्काएर मारेको, काटेर मारेको त्यो मुन्दुममा छ, पाइन्छ। जस्तै अरुणमा एउटा नागदह छ अरे त्यहाँ पिलुवा खोलाको दोभानमा छेउमा कहाँ, त्यो नाग चाहिँ कता कतै सुन्छु माथि सभा खोलाको शिरबाट ठुल्ठुलो पोखरीबाट हेलिएर आए, हेलिएर आएपछि त्यहाँ हुर्कियो भन्ने कुरो। त्यो नागले चाहिँ वारिपारी वस्तु चर्नेहरू सबै खान्थ्यो अरे। अनि खाएपछि त्यहाँ सबै छक्क पऱ्यो। अनि एकजना जान्ने बिजुवा खोजेर ल्याएर त्यसले चाहिँ मार्नु लगायो। कसरी मार्नु लगायो त भन्दाखेरि आकाश पतालको मुन्दुम उठाएर अनि त्यहाँ चाहिँ अनि चट्याङ मेघ गर्जन चट्याङ लगाएर अनि त्यो चट्याङले हिर्काएर मारे। हिर्काएर मारेपछि हप्ता दिनपछि ऊ पनि मऱ्यो भन्ने कुरो यहाँ किंवदन्तीहरू पाइन्छ। जस्तै हाम्रो जलजल्लेमा, ताप्लेजुङको जलजल्लेमा त्यहाँ भुते पोखरी छ। भुते पोखरीमा छेउछाउमा जानु नहुने, वस्तु पनि जानु नहुने, त्यो पोखरीले निल्ने। लामाले एक महिना वेद पढेर त्यहाँ उफ्रेर त्यो पोखरी सारेको मात्रै, त्यो मरेन, त्यो पोखरी तल सर्यो। त्यस्तोसम्म हाम्रो बिजुवामा उड्ने बिजुवा थिए, सिंह हुनुपर्ने मान्छे सिंह बाघ जस्तो भएर के अरे अर्काको सुँगुर अर्काको बाख्रा चोरी खान्थे, खाने जस्तो मन्त्रहरू थियो अरे, त्यस्तो गर्थ्यो अरे। जस्तै लामासँग वेद अहिले पनि याक्थुङबा भन्दा पनि बढी लामासँग अझ ओरिजिनल वेदहरू छन्। तर हाम्रो येबाहरूमा पनि वेदहरू थियो। जस्तै हाम्रै एउटा फागुजेठा येबा थियो, त्यो येबाले अब उसलाई कसै बिजुवाहरूले फेदाङमाहरूले जिस्क्यायो भने चुपी चट्ट निकालेर थुथु गरेर यसरी हानेपछि चट्ट रोपिन्थ्यो। अनि त्यो मान्छे एक महिनापछि मर्थ्यो, त्यो मान्छे मरिसके। त्यसरी मुन्दुमहरू जम्मै लोप भएर गयो। त्यही भएर मुन्दुम चाहिँ यो याक्थुङहरू आज अब आइन्दा याक्थुङहरूको वंशावलीमा यो मुन्दुमहरू नहराओस् भन्ने चाहिँ मेरो विचार हो। र त्यही भएर अनि प्राय यो मुन्दुमलाई अब के अरे यो मुन्दुमलाई उल्लेख हुनुपर्छ, यो मुन्दुम हराउनु हुँदैन, मसाउनु हुँदैन भन्ने कुरो चाहिँ म विचार लिएर आइरहेको छु। र यसमा के छ भने याक्थुङहरू अहिले विभिन्न धर्मले गर्दाखेरि विभाजित छन्। त्यो धर्मले विभाजन भयो। जस्तै क्रिस्चियन धर्ममा जाने एउटै गुटको मान्छे एक भाइ मात्रै गयो भने अरू चार भाइ चाहिँ अब कोरा बस्ने, एक भाइ चाहिँ टाई लाएर बस्ने, त्यस्तो स्थितिमा छौँ। त्यो कुरो चाहिँ नहोस्। अनि फेरि संस्कारमा तौसिङमा 5 पुस्तादेखि भित्रका दाजुभाइ जम्मा भएर तौसिङ लानुपर्छ। त्यहाँभन्दा अलिक छुट्यो भने त्यसले फेरि थीमा गर्छ भन्ने चाहिँ हाम्रो याक्थुङ भाषामा कुरो छ। त्यसले गर्दाखेरि हामी यो कुराहरू उहाँहरूको वंशावलीमा तौसिङ छ, हेबा पोकमा मुन्दुम छ, वसाङलुङ त्र्यापलुङहरू लेखिया छन्, उल्लेख छ। 40वटा सामाङको मुन्दुमहरू छन्, तर हामीले चाहिने मुन्दुम भनेको चखोबा भुँडी पूजा, अनि त्यहाँदेखि सामलामा, जस्तै सामलामा, अनि त्यहाँदेखि माङ्गेन्ना, नाहेन, अनि के अरे माङ्दे, यो सामुरा खेङ्गा वदैमा माङ्देहरू, यिनीहरू चाहिँ अनिवार्य गर्नुपर्छ। माङ्दे चाहिँ हामीले मेन्छाम याप्मी र देउतासँग बेबारी हो, सामाङसँग बेबारी हुँदाखेरि सामाङसँग बेबारी हुँदा सामाङबाट बच्चा नजन्मेपछि उनीहरूको झगडा भयो। भएपछि त्यहाँबाट चाहिँ अब सामाङ छुट्याएर लग्यो माइतीहरूले, अनि अब याप्मी लोकपा चाहिँ अब फर्क्यो। अनि त्यो त्यहाँ सम्बन्ध बिछोड भएपछि त्यो सामाङले 7वटा सामाङकोमा फिरात गर्दै गयो, फिरात गर्दै गयो, के अरे माग्दै गर्दै गयो, सराप्दै गएपछि हामीले खोलामा गएर चबथुवा सामाङ एउटा पहिलो गएको त्यहाँ हो। चबथुवा सामाङमा दुईवटा परेवा, एक जोडी परेवा उडाउनु पर्छ। अरू 7वटा सामाङमा सातैवटामा एक एकवटा अन्डा दिन्छन्। मेन सामाङ त्यो छुटेर जाने या मेन्छाम याप्मी लोकपासँग छुटेर जाने सामाङसँग चाहिँ त्यसको नाममा चाहिँ कि एउटा फाक्च्याक लाउँछन् कि एउटा बाख्रा लाउँछन्। त्यसरी हामी चाहिँ त्यस्तो घटनाहरू भएर आएर त्यसरी त्यो घटनाले गर्दाखेरि हामीले चाहिँ सामाङहरू गर्नुपर्ने कारण चाहिँ त्यो हो। त्यही हामी सामाङको सन्तानले भएकोले गर्दाखेरि तपाईँ हाम्रो मन पनि मिल्दैन, तपाईँ हाम्रो सल्लाह पनि मिल्दैन, मेन कुरो याक्थुङबाको सल्लाह मिल्दैन, अझै राईहरूभन्दा पनि हाम्रो सल्लाह मिल्दैन। त्यसले गर्दाखेरि यस्ता कुराहरू चाहिँ हामीले मुन्दुममा धेरै शिक्षाहरू छन्। जस्तै पोरोग्मी एम्बामी माङले जस्तै थाबो सिङला नर्सरीको व्यवस्था गर्दा, पृथ्वीमाथि नर्सरीको व्यवस्था गर्दाखेरि त्यहाँ मान्छे मर्ने के अरे बिरुवाहरू पनि पाइन्छ, झारहरू पाइन्छ, मान्छे बाँच्ने अहिलेको अहिले हड्डी गाँसिने त्यस्तो के अरे औषधि जडीबुटीहरू पनि पाइन्छ। त्यसको शिक्षा हामीसँग छैन। अनि मुन्दुमको शिक्षा अनिवार्य चाहिन्छ, त्यो शिक्षा चाहिन्छ हामीले। र त्यसको हामीसँग हाम्रो नेपालमा त्यो विद्यालय छैन। किन विद्यालय छैन त भन्दाखेरि यो के अरे हिन्दू धर्मले गर्दाखेरि। हिन्दू धर्म पछि आयो, के अरे 15औँ शताब्दी पछि हिन्दू धर्म लाद्यो। अब त्योभन्दा अगाडि त मष्ट धर्म थिए, तिनीहरूले के अरे जनै लाउँदैन थियो। अहिले अब के हिन्दू धर्म बाहुनले गर्दाखेरि जनै लाउने भयो। अनि के अरे अनि अब यो हाम्रो चारवटा भाषा छन्, भोजपुरी, मैथिली अनि नेवारी, हाम्रो याक्थुङबा भाषा, लिम्बू भाषा। अनि त्यो तिनवटा भाषामा चाहिँ फेरि मुन्दुम पाइँदैन, मुन्दुम छैन। हाम्रो लिम्बू भाषामा मात्रै मुन्दुम पाइन्छ। भन्दाखेरि यो नेपालमा सबैभन्दा जेठो भाषा पनि मुन्दुम पनि हाम्रै याक्थुङबाहरूको, हाम्रै याक्थुङबाहरूको, हामी याक्थुङबा नै जेठो हो, हाम्रै भाषा जेठो हो। हाम्रो भाषामा यहाँ चाहिँ विद्यालय खोल्नु पर्यो, त्यस्तो खालको अनुसन्धान गर्ने खालको विद्यालय खोल्नु पर्यो भने यहाँ जडीबुटी नर्सरी यस्तो जङ्गल झोर जङ्गलहरूमा जति पाइन्छ औषधि, त्यो खाले हाम्रोमा प्रशिक्षण छैन। र मुन्दुम चाहिँ प्रशिक्षण राख्नुपर्ने भन्ने कुरो हो। अब अर्को कुरो धर्मको कुरो। धर्म हामीले जुन कुरो अघि मृत संस्कार र वैवाहिक संस्कारमा घरको कुलभित्र 3-4वटा कुलहरू छन्, जस्तै लोफा सिंहिम कुल देउता, जस्तै अनामा देउता, जस्तै माङ्गेन्ना, जस्तै युमा, यो कुलहरू मानि ल्याउने र संस्कार मानि ल्याउने याक्थुङबालाई चाहिँ मौलिक धर्म अथवा युमा धर्म भनिन्छ यसलाई। त्यसैले गर्दाखेरि युमा धर्म भनेको अरू जस्तो क्रिस्चियन जस्तो हप्ता हप्तामा पैसा लगेर जाने, हप्ता हप्ता अनिवार्य जानुपर्ने खालको होइन। हाम्रो एकदम फेसिलिटी खालको धर्म हो। त्यही भएर चाहिँ हामी हाम्रो जाति, हाम्रो याक्थुङबाहरूमा अरू धर्ममा प्रशस्तै गएको कारणै त्यो हो। त्यसले गर्दाखेरि अब धर्म तङ्बे पनि अघि उहाँ अध्यक्षज्यूले भन्नुभयो, तङ्बे पनि हामी तङ्बे सबैभन्दा 17,500 तङ्बे निकाल्नु भन्ने कुरो चाहिँ हामी सबैभन्दा जेठो, भाषामा पनि जेठो, मुन्दुममा पनि जेठो, संस्कारमा पनि जेठो भएकोले गर्दा त्यति चाहिँ निकाल्नुपर्छ भन्ने चाहिँ हो। अनि अर्को कुरो, यो वंशावलीमा, कम्फे लिङथेप वंशावलीमा यो याक्थुङबा संस्कारहरूको मुन्दुम चाहिँ नछुट्योस् भन्ने चाहिँ मैले सल्लाह दिँदै आजको लागि आजको कुरो मेरो यतिमै टुङ्ग्याउन चाहन्छु। अलि अलिअलि।